रियाक्सन लिन पऱ्यो, रियाक्सन लिएको के मम्मी पिर पऱ्यो।
उता हेर्नु। मैले चाहिँ फोटो खिचेको बापत 200 रुपियाँ पाएको छु है। अब त्यसको चाहिँ गएर करेन्ट चाउचाउ खानुपर्छ अब।
हाम्रो हिरो भइयो। ल है साथीहरू, हामी यसरी गएर चिटिक्कै परेर कहाँ जाँदैछ भनेर सोच्नु भएको छ भने अहिले एकछिनपछि देख्नुहुन्छ। देख्नलाई त्यही पनि यहाँ बिचमा चाहिँ के लिएको हामीले सरप्राइज सहित हजुरहरू एकदम चकित हुनेवाला हुनुहुन्छ।
सरप्राइज। बस्न नमिलेर आएको। यहाँबाट त
अगाडिको भ्यू यस्तो छ हेर्नुहोस्, भनेपछि कहाँ जानेछौँ होला त? ए मम्मी
भयो।
अँ।
कहाँबाट जाने जाने हामी?
कताबाट जाने?
यताबाट हिँडेर जाने हुन्छ।
यो यहीँ राख्ने हो,
ए ल मम्मी लान्छ ल यहाँ मम्मी।
लक गरेर राख्ने हो कसो?
अहिले चाहिँ हामी यस्तोमा छौँ।
हामी अब यस्तो स्थितिमा छौँ है।
यहाँ हाम्रो पोकापोकी पनि छन्।
यहाँबाट निस्किने
ऊ त्यहाँबाट चढ्ने हो कि ऊ?
बाटो त कस्तो
हेरौँ अब के कस्तो हुन्छ थाहा छैन।
यो
रेन्डमली भ्लग स्टार्ट गरेको। यहाँको भ्यू त ओहो।
दिदी स्कुटर जान्छ र यतैबाट घुमेर माथि मन्दिरमा जान्छ र स्कुटर। अँ।
ल दिनु मेरो सामान, मैले कसरी जाने हो र खोइ?
यता छ कि बाटो?
लक गऱ्यो।
ल जाउँ। ल एकदम पोको पोकी लिएर
पोको नदेखाउन।
केही नि हुन्न कि। यो हेर्नु बाटो, हामी यस्तो बाटो जाँदैछौँ साथीहरू। ल यहाँ चाहिँ मम्मी र कान्छा भएर हिँड्दै हुनुहुन्छ।
कहिले काहीँ त
मन्दिरमै चाहिँ नजाऊँ होला कि।
ए उहाँ पुगिसक्नु गाह्रो गाह्रो बनायो त, म त नसक्दो रहेछु।
उकालो हिँड्न अन्त अझै पाथी भएर जान्छु भन्थ्यौ त मान्छे।
आँट त खै बानी बिग्रेछ। ल है साथीहरू,
हेर फिल्टर राम्रो
के भन्छ पानी ट्याङ्की, यहाँको चाहिँ हामी पानी खान्छौँ साथीहरू। ए मोटुले ठाउँ छोडिसक्यो। मम्मीलाई सास फुले छैन कि। यहाँ चाहिँ यो के भन्छ त्यसलाई, नामै आएन। थाक्कलको बोटोहरू धेरै रहेछ साथीहरू। फाइनली आइयो क्या हो। फाइनली हामी चाहिँ यहाँ मन्दिर आइपुगेका छौँ। हाम्रो डेस्टिनेसन भनेको यही थियो। ल आएँ है।
यो मैले रोपेको यो र यो धोपी।
हो
अँ सल्लाह।
सल्लाह भन्नु। ए यहाँ त आज के हो र? आज
के हो र आज?
पञ्चमी त होइन,
पञ्चमी त नि आज।
आज पञ्चमी हो।
अँ
ए बलि चढाइ रहेछ।
रहेछ।
ल
मैले रोपेको कि यो चाहिँ कान्छी यो रोपेको यहाँ
ल ए ल आएँ है। झन् सास फुलो कति राम्रो फुल फुले रहेछ नि।
10वटा लगाएको। यो त्यहाँ रहेछ एउटा, तिनवटा भयो, तिनवटा चाहिँ बाँचेछ।
कति राम्रो भयो रहेछ नि, पानी आउँदो रहेछ। लाउनु त कान्छा
जाऊ त्यता गएर ड्रेस चेन्ज गर।
घुमाउँ, लाउनु न यो के झोला।
यस्तो गर्ने हो कि यसो गर्ने अनि यसो गर्ने।
ए मोबाइल राम्ररी।
यो चाहिँ लास्ट इयर मैले भन्दा नि यहाँको भाइहरू लिएर आएर, साथीहरू लिएर आएर यो भयो। त्यसपछि अनि यहाँ छ एउटा, यो चाहिँ हामीले रोपेको। खुसी लाग्यो, यत्रो ठुलो भएछ योचोटि। एक वर्षपछि आएको छु म पनि।
साथीहरू हामी चाहिँ किन आएको भन्नुहुन्छ भने थाहा पाउनुभयो। ल हाम्रो मम्मीलाई कति राम्रो देखियो त। ए यसरी आज चाहिँ हामी सासु बुहारी भएर फोटोसुट गर्न आएको है साथीहरू। यहाँ चाहिँ हरियाली वातावरणसँगै हामी एकदमै फोटोसुटमा रमाउन आएको हो। कस्तो देखियो एकचोटि भनिदिनुहोस्,
एकदम ब्युटिफुल।
कस्तो देखियो साथीहरू, प्लिज कमेन्ट गर्नुहोला। हाम्रो क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ, यी उल्टो पारी पारी देखाउनु भएको छ।
हाम्रो पनि भ्लग चलिरहेछ यहाँ।
ल यसरी चाहिँ हामी मम्मीको उके के मम्मी
होइन भइसक्यो फोटो। पारिजातको फुल।
मम्मी उता ट्वा पर्नु भयो, हामी बुढाबुढी यता रल्ल भयो क्या नि साथी। यहाँ चाहिँ यसरी कुवा पनि छ रहेछ यसरी।
तैँले त एउटा टिकटक बनाउँछु, तिमीहरूले त्यहाँ बनाउँदै गर।
हामी चाहिँ हाम्रो घरभन्दा अलिकति माथि यहाँ मन्दिर छ। के को मन्दिर अरे?
हाम्रो मनोकामना देवीको मन्दिर।
मनोकामना देवीको मन्दिर हो यो। यो हाम्रो गाउँ घरको अलिकति माथि छ होइन कान्छा, त्यही भएर आज चाहिँ मुड चलाएर साथीहरू एकदम भिडियो बनाउन आएको छौँ। ल
अनि एउटा इन्ट्रेस्टिङ कुरा, त्यस्तो चाहिँ कतिजनाको घरतिर वरिपरि देखिनु भएको छ होइन।
हेर्नु त साथीहरू, परेवा बस्ने गुडो।
यो चाहिँ के गुड हो, घर हो,
यो त हुन्छ त अचलको घरहरूमा।
हुँदैन, पहिला पहिला चाहिँ हुन्थ्यो, आजभोलि चाहिँ मैले देखाएको छैन।
ल म मम्मीको भिडियो म उस गर्दिनँ अरे। हाम्रो मम्मीलाई कस्तो देखेछ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो मम्मी एकदम सोकिङ हुनुहुन्छ, टिकटक बन्दैछ हाम्रो मम्मीको।
तैँले बनाइदे न यसमा।
कस्तो राम्रो देखेछ कि मम्मीलाई। ल है साथीहरू, म पनि यतिको आज चाहिँ एकदम सिँगारिएर यसरी भिडियो बनाउन आएको छौँ, भिडियो फोटो खिच्नलाई।
हार अलि माथि तान्नु पर्छ।
आउटफिट अफ the day अहिले म देखाउँछु है त। उहाँ चाहिँ मम्मीले र कान्छाले फोटो खिच्दै हुनुहुन्छ। हेर्नु न हाम्रो मम्मीलाई कति राम्रो नाच्नुहुन्छ। यहाँ चाहिँ बाबुले भिडियो बनाइदिने, मम्मी नाच्ने गरिराख्नु भएको छ। आज चाहिँ हाम्रो यसरी नै दिन जाला जस्तो छ होइन। मेरो आउटफिट अफ the day देखाउनु न ल।
सो साथीहरू, look at my wife outfit of day. Here it is, the outfit of today of my wife.
कस्तो देखियो? राम्रो देखियो?
And she's been doing it very well. How are you feeling?
Looking good जस्तो ल।
कस्तो यो देखिए रहेछ नि बाबु।
Just in English. Speak in English, right?
यो देखिएको रहेछ नि यहाँ त पछाडि।
हो घुम्दा चाहिँ यो फुलहरूसँग एकदमै रमाउनु मन पर्यो।
मिल्छ।
कस्तो राम्रो फुल फुलेको रहेछ यहाँ चाहिँ, तिहार सके पनि हेर्नु न कस्तो राम्रो लाग्यो मलाई यहाँ चाहिँ फुलहरू। यसरी यहाँ चाहिँ यो हाम्रो कान्छाले रोपेको बोट अरे यत्रो भइसकेको छ होइन त। ल हेर्नु साथीहरू, ल मेरो फोटो खिचिदिनु हुन्थ्यो कि मम्मी?
हो यसमा बनाउन तिम्रो।
ल है साथीहरू, यहाँ चाहिँ मैले थोरै भोइस ओभर गरेँ। यो चाहिँ मेरो कल्चरल ड्रेसमा फोटो खिचेको, अनि त्यसपछि साडीमा फोटो खिचेको, अनि मम्मी र मैले दुईजना मिलेर खिचेको फोटोहरू भिडियोहरू चाहिँ यहाँ चाहिँ राखेको छु। आशा छ तपाईँहरूलाई पनि यो भिडियो मनपर्नेछ भनेर। मैले इन्ट्रो नै बनाएको छैन। Anyway, welcome back to our new day new भ्लगको साथमा हजुरहरूलाई स्वागत गर्दछु। म हुँ तपाईँहरूकै प्यारी मन्सराना गले, सदा जस्तै उपस्थित भइसकेको छु। यहाँ चाहिँ के भइरहेको छ भने पार्ट पार्ट गरेर बनाएको छु भिडियो चाहिँ, डे 1 डे 2 डे 3 वाला टाइपको भिडियो चाहिँ मिक्स म्याक्स छ। अब हजुरहरूलाई के कस्तो लाग्छ राम्रो मानेर हेरिदिनु होला।
ल है त साथीहरू, आजको फोटोसुट चाहिँ सकियो। अब मैले चाहिँ फोटो खिचेको बापत 200 रुपियाँ पाएको छु है। अब त्यसको चाहिँ गएर करेन्ट चाउचाउ खानुपर्छ अब। ल है त साथीहरू, फोटोसुट गरेर सकियो, भिडियो पनि गराइयो, टिकटक गराइयो, मम्मीहरूले गराउनु भयो। अब चाहिँ हामी घर फर्किँदैछौँ। घर फर्किँदाखेरि चाहिँ यसरी पोटुरो बोकेर हिँड्दैछन् मेरो स्वास्नीले चाहिँ। मम्मी पनि हिँड्नु भएको छ अगाडि अगाडि।
मम्मीले
यसरी हिँड्दैछौँ। घर धेरै पर पनि छैन, यहीँ 2 मिनट नजिकै हो। अब चाहिँ हामी घर गयौँ होला है त। ल सासी बुहारी चाहिँ हातमा हात राखी राखी हिँडिरहनु भएको छ। And this is my ride.
This is मेरो छोरो हो, मेरो आमै भन्नु।
This is my है मम्मी, हाई भनिदिनु त।
हाई।
This is my स्वास्नी। अनि साथीहरू एउटा कुरा देखाऊँ, look at the view. Oh wow, यो चाहिँ म कहिले हेरेर थाक्दिनँ होला, मेरो आँखा कहिले पनि थाक्दैन यो भिडियो हेरेर, यो भ्यू हेरेर चाहिँ म्याजिकल।
आइज रे बाबु। यो ऐनामा यति राम्ररी देखाउँछ मलाई, त्यो मोबाइलमा राम्ररी देखाउँदैन क्या। यो ऐना राम्रो छैन, नक्कली हो।
साथीहरू गाउँघरमा यसरी घाँस काटिने गरिन्छ। ए डाँडा काँडा झाडी यसरी केरा लगाएको रहेछ क्यार भन्दा नि। हेर्नु त बाटो कस्तो छ, यो डाँडा काँडाको बाटो पनि साह्रै नमजाको रहेछ। कान्छाहरू खेल्ने ग्राउन्ड यस्तो भएछ।
हामीले।
ल है साथीहरू, हामी चाहिँ आज स्कुटी सर्भिसिङको लागि आएको छौँ। यहाँ एकदम वेटिङ रुममा बसिरहेको छौँ। यहाँ छ उहाँ हुनुहुन्छ। यसरी हामी बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो स्कुटर सक्नुहुन्छ। यो चाहिँ वेटिङ रुम हो, हामी यसरी बसिरहेको छौँ। फाइनल यहाँ बन्दैछ साथीहरू। ल है साथीहरू, हामी चाहिँ स्कुटी लिन जाँदैछौँ। अच्छा के गर्नु साथीहरू, हामी बिमारी भए जस्तै स्कुटी पनि बिमारी हुन्छ। अब यसलाई पनि हामीले हेर्नु पर्यो। स्कुटी सर्भिसिङ गरिसक्यो। हामी चाहिँ होन्डाको सोरुम आएको। यसरी अब चलाएपछि हेर्नुपर्छ के के भयो के के भएन भनेर। यहाँ चाहिँ साथीहरू यहाँ स्कुटी बाइक सर्भिसिङ गर्ने होला, बाइक पनि हुन्छ यहाँ। यसरी अरूभन्दा नि हाम्रो स्कुटी चाहिँ कस्तो के भएको थियो भन्दाखेरि आफै अफ हुने भएको थियो कि, त्यो पनि भएको थियो। फेरि सर्भिसिङ नगरेको धेरै भएको थियो, त्यही भएर सर्भिसिङ गर्न नि आएको। उहाँ आउँदै हुनुहुन्छ, हामी म अगाडि जानु पर्यो। ल है साथीहरू, घर पनि आइयो। घर आएर यतिकै बसिरहेको छौँ। यो चाहिँ नेक्स्ट डेको भ्लग हो, केही पनि गरेन म, यत्तिकै बाहिर निस्केर आएको। स्कुटर बिग्रेको कारणले चाहिँ त्यसलाई बनाउन गएको थियौँ अनि आइपुगेँ घर।
ल है साथीहरू हेर्नुहोस्, गुडाएर उडाएर हिँड्न मात्रै भएर भएन, अब यसरी धुन पनि पर्यो। सर्भिसिङ गरेर आइसकेपछि बल्ल यो स्कुटीको धुलाइ हुँदैछ बल्ल।
धुलाई भन्दा नि तिनीहरूले डिजल वास गरेको राम्रोसँग त्यो सबैतिर दाग लागेको रहेछ क्या, फेरि धुन पर्ने हो।
डिजल वास गरेको अरे, अनि त्यो चाहिँ अलिकति भएन अरे साथीहरू। अब फेरि घर ल्याएर यसरी धुन पर्छ। अब यसले हामीलाई लिएर हिँड्छ भने यसलाई पनि सफा गरेर टिलिक्क गर्नु पऱ्यो कि परेन? हामी कतै हिँड्दा पऱ्यो पुरा चिटिक्क परेर हिँड्छौँ नि त, त्यस्तै यसलाई पनि चिटिक्क पारेर लिएर हिँड्न पऱ्यो साथीहरू। घाम पनि आज मजाको घाम लाग्छ। कपडा हाम्रो टन्नै छतमा सुकाइएछ, लास्टै घाम छ साथीहरू। कति राम्रो देखिएको नि, अझै धोएपछि झन् टल्किन्छ। हाम्रो गाउँमा चाहिँ आज बिहे छ साथीहरू। अहिले भोज खान कतिखेर जानुहुन्छ? कहाँ कहाँ चाहिँ जानुहुन्छ भोज खान? हो, केले धुन्छौँ हामी? स्याम्पूले धुन्छौँ।
लिक्विडले हो, लिक्विड सकिएछ।
ए लिक्विडले धुने हो, लिक्विड सकेर स्याम्पूले धुन लाग्यो।
आज यो महँगो पनि पऱ्यो।
ए लिक्विड सस्तो हो। ल साथीहरू यसरी धुने रहेछ है त। यी धन्नै उडेको। हाम्रो मम्मी यहाँ एकदम बसेर के गर्नुपर्छ? हेलो मम्मी, स्वागत छ हजुरलाई हाम्रो भ्लगमा।
धन्यवाद।
हजुर कति राम्रो देखिनु भएको छ हेर्नु न ल हेर ल।
मम्मी त्यो धारा बन्द गरिदिनु।
यसरी मेरो फेस त नदेखाऊँ जस्तो लागिरहेको कि, त्यही भएर मैले नदेखाएको। ल यहाँ चाहिँ एकदम फुल्ली वासमा गइरहेछ। ल हेर्नु साथीहरू, यसरी टल्काउनुपर्छ स्कुटी चाहिँ। हेल्प होस्। कस्तो राम्रो देखेको कि आजको बादल, दामी देखेछ दामी।
भन्थ्यो कि खप्तरी सोलनको छोरीले के
ल त्यो फुच्चीले
ल हेर्नु साथीहरू, यसरी घोटेपछि त कस्तो नराम्रो होला र।
पहिला आमा भन्थे अनि पछि आएर
ल है मेरो चप्पल त यस्तो भएछ,
करिश्मा भने कविता भन्थे क्या।
यस्तो हराएछ कि यसको। ल है साथीहरू स्कुटी चाहिँ ठन्डा।
मलाई
ल बाबा नि आउनुभयो
घुमाएरै गएको माटो भित्र।
मिलिजुली।
सिसामा।
ल साथीहरू उल्टो कुरा। यो दबाई बन्छ होइन साथीहरू। यहाँ चाहिँ बाबाले एकदम फुलमा पानी हाल्दै हुनुहुन्छ साथीहरू। मम्मी बाबा हेलो। ल यहाँ बाबाले पानी राख्दै हुनुहुन्छ फुलहरूमा। हाम्रो घर उस पनि छ नि साथीहरू, पान। लुक हेर्नुहोस् त पानको बोट दसकार
कमेन्ट गरेको थिएँ सबैलाई मैले पसन्दै गरेको थिएँ।
हाम्रो टल्क्यो, हिरो भयो हिरो।
तर यो युट्युबरहरू निर्माता मेरो तिहार हेरेछन् भन्छ पुक्क गरे कि हेर्दैनन् अरे कि।
कान्छा हेलो। बाबा पनि हुनुहुन्छ, ऊ सामाजिक कार्यमा एकदम खटिराख्नु भएको छ। यहाँ यसरी पुरै नाला खनेर सबको घर अगाडि अगाडिको के के गयो कुनै। साथीहरू कस्तो राम्रो देखेको यो सिन त, ओहो हो, हेर्नुहोस् त घरतिरको यो बाटो है, घर हाम्रो घर यहाँ चाहिँ रेशम निवास। त्यहाँ थियो एउटा के भन्छ अरे, यहाँ आन्टी घर अगाडि आँपको बुटो, यहाँ हेर्नु कि यिनीहरूलाई मजा आइरहेछ साथीहरू। हेर, चाइल्डहुड मेमोरी भनेको यही हो कि, हामी नि सानो सानोमा त्यस्तै गर्थ्यौँ होला सायद है। साथीहरू यस्तो उटपटाङ कसैको हुन्छ, मेरो बुढोकोमा भरपूर्ण छ। ल के हाम्रो कान्छा यसरी टोलाएर बस्नुभयो, के भयो?
अल्छी लाग्यो, अल्छी लाग्यो, अब काम गर्नुपर्ने छ,
आउँछ ल। अब यहाँ गएपछि हाम्रो फेरि सबै तारले यसरी घेरेर राखेको छ कि, अब त्यो तार कसरी के हो, अब कसरी गर्नुहुन्छ उहाँहरूले,
काम बढ्यो नि त अब फेरि।
अब हामीले गर्नुपर्ने भयो त्यो तारहरू यताउति मिलाउने काम त।
अब पाखुरा काम गर्नुपर्ने भयो।
पाखुरा काम ठिक छ नि त। साथीहरू हाम्रो घर अगाडि आएर यसरी बसेको छ, डोजर देख्दा नि मनै सिरिङ्ग भइसक्यो। के गर्नु अब, बाटो विकासको लागि पनि गर्नै पर्यो परे होइन। यतातिर सबै भइसक्यो। अब हाम्रो यहाँसम्म उयो घरभन्दा यतापट्टिसम्म होला सायद खन्ने, अरूबाट खनिन्न होला। यहाँ पोलले डिस्टर्ब गरिरहेको छ कि साथीहरू।
तैँले हेर्छस् भने त यी हेर, यही हो काम।
ए ल हेर्नु, यहाँ अब तारहरू निकालिदिनुहुन्छ, अनि यहाँ पुलहरू अब रोपेको त्यो तिनीहरू निकाल्न पर्यो। अनि त्यो सबै गर्दाखेरि अलि दाइलाई व्यस्तता हुने भयो, अब के गर्नु, बुझ्नु होला।
दाइले भनेको मानेन भनेर नसोचिराखी, यहाँ काम परेर म त नआएको।
सही हो सही हो, ल ल ल बुझ्नुहुन्छ हाम्रो बाबु एकदम ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। ल ल साथीहरू, अब लगभग हाम्रैतिर नै छुइछाइ हुन लागिसक्यो। मम्मी र कान्छाको टेन्सन हेर्नु, टेन्सन भइरहेछ मम्मीहरूलाई। यहाँ बाबा, अब के के हुन्छ let's see, हेरौँ। तार आँप ढलाउने कार्यक्रम हुँदैछ। ओहो कस्तो डर लाग्दो भयो मम्मीको टेन्सन। ल साथीहरू, ला पिटा खायो। देखि देखि के फेरि आउने त आउने त। भएन। भयो भयो नानी भयो, अड्काउनु त अड्काउँछ होला। लौ जा ढलो, के को तार चुट्यो हौ? लौ जा, बल्ल हाम्रो घरदेखि नि भयो। रूपा दिदी बल्ल हाम्रो घरदेखि नि भयो। लौ जा, रियाक्सन लिन पऱ्यो।
कस्तो मन दुख्छ नि
रियाक्सन लिएको के मम्मी पिर पऱ्यो बाबा।
उता हेर्नु न।
राम्रोसँग राम्रोसँग। यहाँ मम्मी बाबालाई पिर परेर भन्दा नि मनै चसक्क हुने फुल।
बाले दिमाग चाहिँ लाउँछ।
बाबालाई फुलको माया यति छ कि
त्यसलाई झडाउँछ ढलाइदिनु।
ढलाउँछ ढलाउँछ। बाबाले फुल स्याहार्दै हुनुहुन्छ। यहाँ कान्छा एकदम बडो पिर परेर यसरी।
फुल त के अरे कराउनु
गाह्रो भयो साथीहरू, हेर्नै गाह्रो भयो। ला
मलाई त दुखे झैँ भयो नि करै।
के भयो अरे मम्मी?
मलाई दुखे झैँ भयो का।
हजुर त्यो चाहिँ भयो।
हेर न त्यहाँ।
ए भाइ हेर्न सबै गयो के।
भयो भयो, ए बुढा नमर्काउनु पठाउनु नि त्यस्तो भयो होला है।
मम्मीको रियाक्सन यस्तो आयो घरमा।
परेको होला क्या भयो होला है।
बाबा अलि पर जानु। बाबालाई हेर्नु यस्तो टेन्सन परिरहेछ, मनै कटक्क भइरहेछ साथीहरू। हाम्रो डोजा चलाउने दाइ
त्यो भाँचियो त्यो
के चिज
त्यो सेतो पहेँलो फुल
एकदम विधि एकदम ध्यानपूर्वक गर्नुभएको छ।
बुढो त्यो फुल भाँचियो।
यस्तो दुःख गरेर बनाएको गयो भनेर टेन्सन पर्नुभयो बाबा। यहाँ बाबु के भयो अरे कान्छा?
यति दुःख गरेर मैले बनाएको गयो नि त अनि।
हो
अनि
के गर्ने त, यो विकासको लागि हो कान्छा, एकदम मन बुझाउनु।
ए
के अन्त नि
ल भयो भयो भयो, तिम्रो भिडियो राख अहिले।
राख्दिनँ। साथीहरू यसरी त्यो हिँड्नको लागि बाटो बनाएको थियो नि, त्यो पनि निस्कियो। के गर्नु? यता आउनु, यता यता
खतरा बनाएर रहेछ त, खतरा बनाएर रहेछ त।
होइन, खतरा बनाउनु रहेछ अब।
उठाउनु मिल्दैन
भयो कोतरिन्छ होला।
कता दिन्न, कति बल लाउनु पर्यो हेर्नु त दाइलाई।
निकाल्दै माथि।
ल हुन्छ, आयो साथीहरू, यहीँ आयो,
होइन अब
जानु पर्यो साथीहरू। ल यस्तो भएछ। यो चाहिँ पुरानो पाइप हो,
माथि
यसरी
मैले उनीहरू माथि छ, हाम्रो माथि छ।
ढल्यो साथीहरू, ढल्यो।
दाइ त्यहाँ दुईपट्टि हालिदिनु ल पाए, दुईपट्टि झरे बनाइदिनु।
दुईपट्टि बिचमा पनि राखिदिनु, बिचमा पनि राखिदिनु क्या मान्छे कराउँदै ल्याउँदा भित्रबाट
ल घरबाट हेर्दा यस्तो भयो नि प्रभुनारायण, सब ढल्यो हेर्नु त, विरक्त लाग्दो देखियो साथीहरू। फुल ढल्यो डङलाङ डङलाङ, फुल जति पुरै ढल्यो साथीहरू, यस्तो देखियो। के आइलायो नि भने जस्तो भयो। यहाँ पनि हुँदैछ, अब कहाँसम्म जान्छ के हुन्छ केही थाहा छैन। यहाँ बाबा र कान्छाको गफ हुँदैछ, गफ हुने।
यता खाली गर्न पाएन।
ल फाइनली यस्तो बनाइसक्यौँ।
मलाई त ज्वरो आउला जस्तो गरायो।
यसरी। अघि कस्तो थियो, कस्तो बनाइसक्यौँ। यहाँ स्कुटी हिँड्ने बाटो गराएको अहिलेको लागि। यो हात
कोइलर खाने र भनेर सोध्नुभएको थियो कि त के अरे।
कस्तो रह्यो त बाबा यात्रा सफा गर्दा?
यात्रा ठिकै छ, रमाइलै भयो।
ठिकै छ। रमाइलो भन्दा पनि अब भित्किँदाको पल एकदम
नरमाइलो।
नरमाइलो थियो। त्यहाँको फुललाई चाहिँ यहाँ यसरी व्यवस्थित गरियो हामीले।
विनाश बिना विकास हुँदैन अरे, यही हो।
हो,
पहिला विनाश अनि विकास।
पहिला विनाश हुन्छ, त्यसपछि विकास हुन्छ, बाबाको भनाइ हो यो। ल यस्तो भयो अहिलेको लागि, यस्तो भयो।
कति झगडा आयो क्या। दादा।